लागि भक्काभक बाटोमै हुँदैछ है त। बिहे चाहिँ भोलि छ, आज चाहिँ हामी हाम्रो भाइ बहिनीको लागि गाइदिँदैछौँ मनदेखि नै। पुछु के भन्नु छ?
यो मात्रै राम्रो भयो, अरू भएन।
यो गीत चाहिँ हामीले हाम्रो भाइ बहिनीहरूको लागि स्पेसल्ली तयार गरेको गीत।
जे होस् अलिक त्यो हुन्छ नि, यो गीत चाहिँ अलिकति सुकुन मिल्यो क्या गाउनुको लागि क्या, होइन?
जय मसीह साथीहरू, नमस्ते साथीहरू, welcome back to my channel. अनि फाइनली चाहिँ आज फागुन 8 गते हाम्रो स्वस्तिका बहिनी र रोशन भाइको चाहिँ बिहे हुँदैछ। सो म चाहिँ रेडी भइसकेको छु। प्लिज इग्नोर the background, एकदम बेसी भइरहेछ मेरो रुम होइन। आज चाहिँ मैले कान्जीभरम साडी लगाएको छु। सो मेरो भिडियो अन्तिमसम्म हेर्नु होला। म त एकदम धेरै ह्याप्पी छु, ह्याप्पी एन्ड एक्साइटेड उनीहरूको बिहेको लागि है त। ल मेरो मम्मी आउँदै हुनुहुन्छ यता, अलिक नजिक आउनु न, यहाँ लाइटमा अलिक राम्रो आउँछ। ए हेर्नु त, राम्रो देखिरहेछ भ्लग। अब हामी चर्च जान्छौँ। यता चाहिँ मेरो फुपा, हेलो फुपा, हाई भनिदिनु न फुपा, हेलो भन्नु न।
हेलो।
अब चाहिँ हामी जान लाग्दैछौँ बहिनीको बिहेमा है त। पुसो यहाँ छ, सोलोमे यहाँ छ।
म त कपाल पनि कर्ली नगरेको भए हुन्थ्यो जस्तो लागिरहेको थियो।
यहाँ ममिताले चाहिँ फोटो खिचिदिँदै रहेछ, फ्यामिली फोटो। अरे हेलो, यता हाम्रो बेहुलीपट्टि है त। हेलो, ए तेरि, ए हेलो। यता चाहिँ हाम्रो आन्टी बेहुलीको मामी सुरु भयो। हेलो अङ्कल, जय मसीह। यता चाहिँ हाम्रो बेहुलीको बाबा हुनुहुन्छ, हाम्रो अङ्कल एकदम राम्रो देखिनु भएको छ अङ्कल।
Thank you, thank you so much.
Jonathan आमामा जय मसीह, धेरै राम्रो देखेको छ। उहाँ चाहिँ हाम्रो बेहुलीको भाइ है त। साथीहरू स्न्याप्स लिइसकेको, भिडियो बनाउनु बिर्सेछु। मेरो बाबा। ल स्वागतम स्वागतम।
के भनेर बोलाउनु? Welcome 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 welcome
ताले आयो, देख्दिनँ त रोशन त होइन थियो होला।
सासूले लगाइदिन्छ, सासूले लगाइदिन्छ बेहुलालाई।
चमक चमक चमक। हेलो, यता मम्मी, मम्मी चाहिँ यता पर।
मम्मी खै यता।
तपाईँहरू कृपया गरेर भित्र आइदिन म अनुरोध गरेँ।
फुल्दै हुनका निम्ति प्रभु र विवाह प्रभु तपाईँको हातमा समर्पण गर्दछौँ प्रभु, सुरुदेखि अन्त्यसम्म यो कार्यक्रमलाई प्रभु, यो कार्यक्रम।
भित्र हाम्रो दुल्हा आउनुहुनेछ र हामी भजन नम्बर 292 नम्बरको भजनलाई हामी।
ताली बजाउनेछौँ सबै उहाँलाई। हाम्रो दुलही कता हुनुहुन्छ तयारी अवस्थामा र हामी हामी सबैजना उठेर परमेश्वरलाई स्तुति प्रशंसातिर जानेछौँ।
पहाडमा फुल्ने फुलहरू कति राम्रा छन्, पहाडबाट खस्ने हिमनदीहरू कति चोखा छन्। पहाडलाई सृष्टि गर्ने प्रभु अझ कति महान छन्। पहाडलाई सृष्टि गर्ने प्रभु कति महान छन्। महान प्रभुको सिर्जना, महान प्रभुको विपना, सधैँ गर्छु महान प्रभु।
समय चाहिँ हाम्रो रोहन राईको टिमलाई म यो
समय दिँदछु। मिल्ने साथी एकदम एकदम हिरो जस्तो भएर बसिरहेछ। अनि सो यहाँ हामीले चाहिँ हाम्रो प्रशंसा महिमा चर्चका युथ र म स्वयं एलोहिम मण्डलीका युथ मिलेर चाहिँ हामीले एउटा सानो कोसेली रेडी गरेको छौँ। हामीले एउटा सानो गीत रेडी गरेको छौँ। So yeah, on my left म हाँसु या मरौँ, म बाँचु या मरौँ, म तिम्रै हो, तिम्रै हो। सारा संसारमा पाए तिमीलाई आज तिम्रै हो, तिम्रै हो। तिमीलाई भेटाइदिनु भयो मलाई माया गर्न, तिमीलाई जुटाइदिनु भयो मलाई जीवन बाँड्नलाई। म हाँसु या रुँ, म बाँचु या मरौँ, म तिम्रै हो, तिम्रै हो।
दुई वर्षदेखि होस् प्रेमको आशिषको भागी भई पूर्वदेखि बाँच्नलाई सहायता गर्नुहोस्, स्वर्गमा दिनुहोस्। तिम्रो यो जोडीमा येशू सधैँ तिम्रो छाया देऊ, तिम्रो ती पाइलामा प्रभु सधैँ तिम्रो साथ देऊ। तिम्रो यो जोडीमा येशू सधैँ तिम्रो छाया देऊ, तिम्रो ती पाइलामा प्रभु सधैँ तिम्रो साथ देऊ जीवनभर, जीवनभर। आशिषको झरी वर्षाउनु, फल फलाउने बोट बनाउनु, आशिषको झरी वर्षाउनु, फल फलाउने बोट बनाउनु, आशिषको झरी वर्षाउनु, फल फलाउने बोट बनाउनु।
My childhood friend, my मेरो सिस्टर जो चाहिँ
Thank you sorry.
उसँग सानैदेखिको सँगै सँगै हुर्केँ। मैले मेरो चाइल्डहुडहरू सेयर गरेँ।
मेरो
आज I'm very emotional. उसलाई यो वाइट ड्रेसमा देख्दाखेरि म धेरै I'm very much happy for both of you. अनि दुईजनालाई धेरै धेरै कङ्ग्रेचुलेसन्स। अनि अगाडिको लाइफहरूमा I hope दुईजना सधैँ परमेश्वरको अनुग्रहमा अनि एकअर्कामा प्रेम गरेर सधैँ फरएभर टुगेदर भएको होस्। अनि यो गीत चाहिँ सँगसँगै हामी गाउनेछौँ भाइ श्रीमनसँग।
आफ्नो छु नि तिम्रो लागि सधैँ हिँड्ला तिमीसँग, तिमी लड्दामा दिनेछु हात, तिमी रुँदामा दिनेछु काँध। ईश्वरको मलाई सुन्दर उपहार हो तिमी।
जीवनभरि।
धेरै धेरै धन्यवाद। यहाँसम्ममा हाम्रो आजको नवदुल्हा दुलहीलाई गीतबाट शुभकामना सन्देशहरू दिइसक्नु भएको छ र अझै पनि केही बाँकीहरू छ। को यस वचनको सेवाकाई गर्ने पास्टर केशर राईको तर्फबाट यहाँहरू सबै निम्तालु जन्मा आफन्तजनमा येशू ख्रीष्टको नाउँमा जय मसीह, नमस्कार, अभिवादन टक्राएँ। यसरी भन्दछ, सबैका बीचमा विवाह चाहिँ आदरणीय होस्। म पहिला चाहिँ दुलहालाई केही प्रश्न गर्नेछु अनि उहाँले यस नो के भन्नुहुन्छ, दुलहाज्यूले बोल्नुहुनेछ है, अलिक सुन्ने गरी बोल्ने है। श्री रोशन राई, के तपाईँ परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने यस पवित्र विवाहमा प्रवेश गर्नको निम्ति जीवनको हरेक रहनसहनमा पवित्र हुनुहुन्छ? छु भन्नुभएको छ। तपाईँहरूले ताली बजाइदिन सक्नुहुन्छ। म फेरि पनि दुलहा रोशन राईज्यूलाई म केही प्रश्न गर्दैछु। श्री रोशन राई, के तपाईँ सर्वशक्तिमान परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने यस पवित्र विवाहमा प्रवेश गर्न व्यक्तिगत, सामाजिक र कानुनी रूपमा स्वतन्त्र र राजी खुसी हुनुहुन्छ?
हजुर छु।
ताली बजाउनेछौँ। र अब म फेरि दोस्रो प्रश्न सोध्दैछु स्वस्तिका राईलाई, सुश्री स्वस्तिका राईलाई। सुश्री स्वस्तिका राई, के तपाईँ परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने यस पवित्र विवाहमा प्रवेश गर्नको निम्ति जीवनको हरेक रहनसहन छु भन्नुभएको छ, ताली बजाइदिनु होला। अलिक यही मण्डलीको भएर बोलिराखेको कारणले गर्दा निकै आँटको साथ हाक्की म छु भन्नुभएको छ है, नलजाइकन, नत्र अरू मण्डलीकोले चाहिँ अलिक लजाउँछ नि त होइन, यहाँ त देखिराखेको दुईजनाले, त्यो भएकोले गर्दाखेरि। र अर्को फेरि प्रश्न गर्दैछु नवदुलहीलाई, सुश्री स्वस्तिका राई, के तपाईँ परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने यस पवित्र विवाहमा प्रवेश गर्न व्यक्तिगत, सामाजिक र कानुनी रूपमा स्वतन्त्र र राजी खुसी हुनुहुन्छ?
हजुर छु।
छु भन्नुभएको छ, ताली बजाउनेछौँ। म अब दुलहा दुलहीलाई प्रश्न सोध्ने काम सिद्धाइसकेको छु। सोध्दैछु मण्डलीलाई प्रश्न के आजका दुलहा दुलही र अभिभावकले दिएको गवाहीमा तपाईँहरू सहमत हुनुहुन्छ?
सहमत छौँ।
ल ल सहमत हुनुहुन्छ है।
We are very happy for you.
केही कारण छ भने प्रमाणसहित भन्न सक्नुहुन्छ, छैन भने यो विवाह कार्यक्रमलाई अगाडि म बढाउन चाहन्छु।
छैन।
ल, कोही बोल्नु भएन। अब यो विवाहलाई म अगाडि बढाउने अनुमति चाहन्छु। श्री रोशन राईज्यू, के तपाईँ परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने सुश्री स्वस्तिका राईलाई आफ्नी विवाहिता पत्नी वा श्रीमतीको रूपमा सहर्ष स्वीकार गर्न तयार हुनुहुन्छ?
हजुर छु।
तयार हुनुहुन्छ, ताली बजाउनेछौँ। अब दुलहीलाई मैले प्रश्न सोध्दैछु। दुलही सुश्री स्वस्तिका राई, के तपाईँ परमेश्वरको उपस्थितिमा र पवित्र मण्डलीको सामुन्ने श्री रोशन राईलाई आफ्नो विवाहिता पति वा श्रीमानको रूपमा स्वीकार गर्न तयार हुनुहुन्छ?
हजुर तयार छु।
तयार हुनुहुन्छ, ताली बजाउनेछौँ। र अब हामी निकै नजिक अब हुनेवाला ससुराले छोरीको हात ज्वाइँको हातमा थमाउँदै हुनुहुन्छ। ल, फोटोहरू खिच्नुहोस्। अब हाम्रो तल अलिकति हो, तल हो, हो त्यसरी हो। ल निहुरिएर ल हाम्रो ल ल है, ताली बजाउनेछौँ, ताली। ल ल धन्यवाद। यत्रो छोरी बनाएर ज्वाइँको हातमा दिनु कति गाह्रो है, खुसी पनि छ साह्रै होइन। अघि नै हामी भावुक भयौँ गीतमा, हो नि। म पनि अलिक भावुक भएँ हौ अघि, के भएको है।
अनि छोरी यत्रो बढाएर हुर्काएर अब आमा बाउलाई सहायता गर्ला केही कुरा भन्दाखेरि टक्लक्कै ज्वाइँको हातमा जिम्मा दिनु पर्यो है। यो परमेश्वरले नै सबै कुरा तयारी गर्नुभएको हो र एकदम भित्रबाट हामी खुसी हुनुपर्छ। विवाह परमप्रभु परमेश्वरले नै सृष्टि गर्नुभएको, तयार गर्नुभएको। हामी सृष्टिदेखि नै हामी यसै गरी आएका छौँ। त्यो भएर यसमा अन्यथा लिनुपर्ने कुराहरू छैन भनी म प्रतिज्ञा गर्दछु।
भनी म प्रतिज्ञा गर्दछु।
आमेन।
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 मायाको चिनो लाउँदै हुनुहुन्छ दुवै घरकामा। पहिला पहिला रुमाल दिने चलन थियो, अहिले औँठी दिने चलनमा आइपुगेको छ है। यो औँठी कति राम्रो छ, दुलहाको लागि कति राम्रो बनाएर दुलहीतर्फबाट ल्याउनु भएको छ। दुलहातर्फबाट यति साह्रो राम्रो चटक्क परेको यो औँठी, सुनको औँठी तयार पारेर ल्याउनु भएको छ। यो जहिले पनि उहाँहरूले आफ्नो औँलामा लाउनुहुनेछ, साइली औँलामा। अनि कहिलेकाहीँ टाढा नजिक हुँदा यो औँठीलाई एकले अर्कालाई हेर्नेछन्, आफ्नो साइली औँलालाई हेर्नेछन् अनि मेरी प्यारी, मेरो प्यारो भनेर सम्झिनुहुनेछ। दुलहाले दुलहीलाई औँठी लगाइदिनु हुनेछ। ल एकछिन यता लगाइदिएर यता क्यामेरातिर पनि हेर्नु होला, फोटो खिच्नुहुन्छ। ल त्यहीँ समाएर यता क्यामेरातिर। ल ल अब भयो। ल अब हामी साँच्चै नै मैले चाहेकै स्वस्तिका हो कि होइन हो भनेर फुलझुर पनि कता कता अलिक राम्रो यो छेलिएछ नि त होइन, यो घुम्टोले अलिक छेलिएको छ क्या, बा होइन कि जस्तो पनि कता कता छ, अलिक अलिक अधुरो मधुरो मधुरो है। अब दुलहाले दुलहीको घुम्टो खोल्नुहुनेछ, हामी सबैले ताली बजाउनेछौँ है। ल दुलहाले दुलहीको ताली घुम्टो खोल्नुहुनेछ, दुलहाले बिस्तारै घुम्टो खोल्नुहुनेछ। ल आहा, रोशन खुसी हुनुहुन्छ? ल कति है रोशन, आजको दुलहा रोशन राई कति खुसी, जिन्दगीमा यो जस्तो खुसी कहिले पनि हुनेवाला छैन होइन। जिन्दगीमा सबैभन्दा खुसी आजको दिन, बडो रमाहटको दिन, थुप्रै खुसीहरू आयो होला होइन, तर आजको महत्त्वपूर्ण खुसीको दिन छ।
जसको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँका यो छोरा छोरीलाई प्रभुले आशिष गर्नुहोस् प्रभु। उहाँको जीवनमा तपाईँको आशिषले भरिपूर्ण भएको होस् प्रभु। आजको यो सुरुदेखि अन्तसम्म तपाईँ परमेश्वरले उहाँको जीवनमा आशिष दिनुहोस् प्रभु। फल्दै फुल्दै वृद्धि हुँदै प्रभु अगाडि बढ्नुको निम्ति।
किन न पाले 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 खाऊ न। खै
मिठो मिठो मिठो।
एमेन देखाउ त के के पर्यो।
रिङ रिङ यस्तो गर न, फ्लेक्स हान न रिङ। बन्दुक नि परेको छ, ढिच्क्याउ ढिच्क्याउ।
कमिलाको।
ताली बजाउनेछ हामीले, एकले अर्कालाई खुवाउनु हुनेछ। ल एकले अर्कालाई केही खुवाउने, ताली उहाँहरूको जीवनमा मिठास बनिरहोस्। ल।
अनि यो मैले मान्नुपर्ने सम्पूर्ण हाम्रो आदरणीय पास्टर बा, एल्डर बा, अनि डिकन बा, आमा अनि सबैजना हाम्रो मण्डली परिवार, आफन्त, नाताकाता अनि सबैजनालाई, अनि त्यसपछि मेरो श्रीमती स्वस्तिकालाई सबैलाई श्री कृष्ण जय मसीह। अनि त्यसपछि कुरा चाहिँ कस्तो भन्दाखेरि मैले एकचोटि नै प्र्याक्टिस गरेको छैन यो गीत, अनि एकचोटि पनि गरेको छैन, अनि पहिला गाएको सुनेको भरमा नै गाउँदैछु। अनि त्यसपछि भुल भयो भने माफ गरिदिनु होला परमेश्वरले अनि श्रीमतीज्यूले है। हुन्छ। अनि यो गीत चाहिँ कस्तो भन्दाखेरि मैले मेरो मम्मीलाई चाहिँ म आफै गीत लेख्नु पर्छ स्वस्तिकाको लागि भनेर भन्दै थिएँ, तर यता बिजी भयो त्यता बिजी भयो अनि लेख्नै पाइनँ है।
अनि त्यसपछि यो गीत चाहिँ पहिलाको मेरो अल टाइम फेभरेट हो। मैले अरूको विवाहमा पनि धेरै गाएँ, अनि आफ्नो विवाहमा चाहिँ प्र्याक्टिसै नगऱ्यो भने किन नगाउने भनेर चाहिँ मलाई भयो। अनि त्यसपछि अलिकति गाउँदैछु है, म धेरै समय लिन्न। यो शब्दहरू चाहिँ सबै स्वस्तिकाको लागि। मनलाई सम्हालेर तिम्रै निम्ति राखिदिए, जीवनलाई सँगालेर तिम्रै निम्ति साँचिदिए। मनलाई सम्हालेर तिम्रै निम्ति राखिदिए, जीवनलाई सँगालेर तिम्रै निम्ति साँचिदिए। धन्यवाद येशू दिनुभयो मलाई असल जीवन साथी। जीवनको यात्रा गाह्रो भए नि समाउने एउटा साथी। मायाको भाषा कति गहिरो कहिले बुझ्नै नसक्ने, हृदयको घात मनको चोट सबै धोइदिने। मायाको भाषा कति गहिरो कहिले बुझ्नै नसक्ने, हृदयको घात मनको चोट सबै धोइदिने। धन्यवाद येशू देखायो मलाई माया के हो भनी। कृतज्ञ छु म तिमीसँग दियो जीवन साथी। खुसीमा आँसुमा हात मेरो समाउन, जिन्दगीमा कतै हारे भने तिम्रो मायाले उठाउन। मेरो प्रेरणा मेरो आशा मेरो जिउने कारण राख्ने छु सदा हृदय कोठामा, माया गर्छु नि झन्। यो जीवनको यात्रामा सँगसँगै हिँडौँ हामी, साथ कहिले नछोड्ने बाचा गरौँ हामी। यो जीवनको यात्रामा सँगसँगै हिँडौँ हामी, साथ कहिले नछोड्ने बाचा गरौँ हामी। धन्यवाद।
हुन्छ, आजको जुन कार्यक्रमको अन्तिम अन्तिममा हामी आइपुगेका छौँ र म यो समय चाहिँ अहिले हाम्रो ग्रुपलाई दिँदैछु नृत्यको लागि।
हो नि, यतै फर्किन्छ।
यता चाहिँ खानाको सेक्सनमा हाम्रो मम्मीहरू हुनुहुन्छ। यता मासतिर चाहिँ स्न्याक्सको सेक्सन। राम्रै आएको छ।
अब छोडिदिनु यहाँ बाँड्नुपर्छ। अब यहाँ कसले कसलाई पालिदिने? अब कोही छैन पालिदिने अरूहरू। अब यहाँ कसले पाल्ने? त्यही पनि हामीले अघि खिचिसकेको यार।
साथीहरू हामी चाहिँ अब खाना खान लाग्दैछौँ। म पनि थाप्छु अब गएर। पुसो मेरो पनि थाप्दैन। भाउजू मलाई त फलमासु मात्रै। उयो त्यो हड्डीको मुनि हो, उयो छ नि, हो त्यो दिनुहोस् भाउजू। हो र हो र। अनि सानो सानो ए हुन्छ भाउजू, भयो भयो, धन्यवाद। यता रसबडी दे एउटा मलाई, हो त्यहाँ हालिदिनुहोस् न, धन्यवाद। ओइ तैँले आफै टिप्नु पर्ने भयो है यो चिसो। ल हामी चाहिँ यहाँ बसेर खान्छ। सुरुमा चाहिँ रसबडी खाइदिन्छु म चाहिँ। देखाइदेऊ देखाइदेऊ भ्लगरको।
आउँछ तपाईँ जसरी भए पनि। ल खाइदिउँ खाइदिउँ।
फोटो होइन भिडियो।
Video video.
आमाहरूको पनि फोटो खिच्दै हुनुहुन्छ यता। अब चाहिँ साथीहरू स्वस्तिका बहिनी जान लागेको छ, त्यही भएर प्रार्थना हुँदैछ। जाऊँ जाऊँ जाऊँ, तिमी जानु न जाने पुऱ्याउनु। ल ल हिँड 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 हाम्रो भाइ। हाम्रो स्वस्तिका बहिनीलाई बिदाई हाम्रो चर्चबाट। यही हुन्छ र सेलो रुँदैछ। साथीहरू हामी पनि पढाउन जाँदैछौँ बहिनीलाई घरसम्म। हामी चाहिँ सफारीमा जाँदैछौँ। हाम्रो सफारी चाहिँ यहाँ छ फेरि, डेन्जर सफारी।
एकदम टाढो क्या त पनि। हामी पनि छौँ यहाँ। जाम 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 भाइ जाम जाम। पछाडि जाने हामी। ल ल जानु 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 तपाईँ जानु। हामी आउँछौँ।
स्वस्तिका स्यालको कस्तो सुन्ने त्यो माथि अँध्यारो न अँध्यारो, हेर्न को हाँसो केही थाहा छैन। भाइको घरभित्र छिर्ने बाटो आयो।
जोना माथि जानुपर्छ हौ, जोना माथि जानुपर्छ।
नयाँ नयाँ सोल्टिनी। ल ल ल ल ल ल। यो गीत त कम्प्लिट गर्नु पर्यो है। उतालेर बोक्नु पर्यो, बोक्नु पर्यो। घुम्नु घुम्नु। घुम्नु घुम्नु। Looking so
हजुर, यिनीहरू को आउनुभयो?
Perfect. Woo! Perfect!
हामीले हेर्नु पाएन पो, हामीले हेर्नै पाएन।
Once more, once more.
फेरि once more, हामीले हेर्नु पाएन।
राम्रो भयो, त्यसको लागि प्रार्थना गरिदिनु। धन्यवाद सबैलाई।
धन्यवाद।
धन्यवाद। ल प्रार्थना गरौँ सबैजना।
सबैले आमेन गर्नु।
हुन्छ
हुन्छ।
हुन्छ, आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ है। आजको जुन विवाहको निम्ति प्रभुले आशिष अनि सहायता गर्नुभयो अनि सुसम्पन्न हरेक समय प्रभु तपाईँको साथ अनि सुरक्षा राखिदिनुहोस् प्रभु। धन्यवाद, धन्यवाद यीशु राजा, सबै कुराको निम्ति धन्यवाद दिँदै माग्छौँ आशिष जिउँदो अनि जीवित प्रभु यीशु ख्रीष्टको नाममा, आमेन।
आमेन।
गर्दा धेरै कुरा मिस्टेक गर्नु। तिमीले किन बाई गरेको?
बहिनीलाई गर बाई। गर गर सबलाई गर। जाउँ न पुरै। बाई, जय मसीह आन्टी।
हुन्छ, बस्नुहोस् ल।
बहिनीलाई पुऱ्याएर आइसकेको छौँ। We miss you Swastika बहिनी। Bye bye.
अब हामी घर जाने,
जाने ल, बसिहाल बिएमडब्लुमा।
साथीहरू यति नै छ। Thank you for watching. Bye bye.